यो चाहिँ सूर्य अस्ताउन लागेको गाउँघरको अर्ग्यानिक चाहिँ दिनमा यहाँहरूले नमस्ते, welcome back to my Pradeep Sane official YouTube च्यानलमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफन्त, इष्टमित्र, आत्मीयजन, प्रियमन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफूलाई भने सदैव आफ्नो कर्मप्रति व्यस्त गराउनुहोस्, किनभने व्यस्त जिन्दगीले नै यहाँहरूको जीवनमा नयाँ जोस, जाँगर, आशा, उमङ्ग जीवनको आयाम थप्नको लागि मद्दत गर्दछ भने केही लामो समय पश्चात आज फेरि पनि नयाँ दिनसँगै फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको भिडियो पनि यहाँहरूले अन्तिमसम्म हेरिदिनु हुनेछ र यहाँहरूको मनमा लागेका रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया भनेको अवश्य पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। Pradeep Sane official YouTube channel जो जतिले सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई हृदयको अन्तस्करणदेखि साधुवाद र हृदयको अन्तस्करणदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यहाँहरू पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसै गरी लाइक गरिदिनु होला, नयाँ आफन्त इष्टमित्र साथीभाइहरूसँग पुर्याउनुको लागि सेयर गरिदिनु होला भन्न चाहन्छु। आज एउटा तपाईँहरूलाई थोरै भए पनि मनोरञ्जन दिनको लागि र म आजको भिडियोमा यहाँहरूमा उपस्थिति भइसकेको छु। केही रमाइलो दृश्यहरूसँगै यहाँहरूलाई मनमोहक दृश्यहरू पनि यहाँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको छ। गाउँले चाहिँ पृष्ठभूमि बसन्त, यो चाहिँ हरियाली अबको सिजन भनेको चाहिँ यतातिर यो मकै को बारी मकै चाहिँ रोपेर लगभग चाहिँ हरियाली हुने तर्खरमा छ। यो देखिएको आजको भ्यालीको दृश्य हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी यो डाँडामा देखिएको चाहिँ यहाँहरूले थाहा पाइसक्नु भएको छ, यो चाहिँ चाँगुनारायण हो। त्यसै गरी यहाँहरूले प्रदीप साने अफिसियल युट्युब च्यानलमा यहाँहरूले भिडियोहरू हेर्नु भएको छैन भने अवश्य पनि सम्पूर्ण भिडियोहरू चाहिँ हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। अनि तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र धेरै माझ पुर्याउनुको लागि तपाईँहरूले भिडियो हेरिसकेपछि सेयर पनि गरिदिनु होला तपाईँको नजिकको आफन्तहरूसँग भनी। यो यहाँको रमाइलो केही दृश्यहरू चाहिँ यहाँहरूलाई मैले कैद गरेको छु। भिडियो अवश्य पनि अन्तिम समयसम्म हेरिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास अवश्य पनि लिएको छु। बुद्ध जयन्तीको अवसरमा चाहिँ यहाँहरू सम्पूर्णको चाहिँ तन मनमा र यहाँहरूको जीवनमा जहिले पनि सकारात्मक सद्बुद्धि पलाओस् भन्न चाहन्छु। केही समयको अन्तरालमा मैले चाहिँ यहाँहरूलाई चाहिँ यो सुन्दर चाहिँ गाउँको रमाइलो दृश्य अवश्य पनि यहाँहरूलाई देखाएको छु, हेरिदिनु हुनेछ भन्ने कुरा पनि मैले आशा लिएको छु। यहाँहरूलाई प्रदीप साने अफिसियल युट्युब च्यानलमा नयाँ जोडिनुभएका जो जति हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई यो हृदयको अन्तस्करणदेखि साधुवाद, न्यानो माया, मिठो सम्झना छ। यहाँहरू सम्पूर्णलाई चाहिँ हृदयको अन्तस्करणदेखि नै साधुवाद प्रकट गर्न चाहन्छु। सुन्दर शान्त यो चाहिँ देखिएको यो दृश्यहरू चाहिँ यहाँहरूलाई देखाउँदै, घाम त लागेको छैन तैपनि घाम नलागेको यो चाहिँ मौसममा यसो यहाँ चाहिँ यहाँहरूलाई थोरै भए पनि मनोरञ्जनको लागि थोरै भए पनि प्राकृतिक सौन्दर्य, प्राकृतिक दृश्यलाई कैद गरेर यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को र कोसिस गरेको छु। आजको भिडियोमा चाहिँ यहाँहरूलाई जीवनमा थोरै भए पनि ऊर्जा दिने शब्द चाहिँ मैले यहाँहरूलाई पस्किने छु भनेर सुरुवातीमा नै भनेको थिएँ। Action speaks louder than speech भन्छ। जस्तो कर्मले चाहिँ तपाईँले गरेको काम चाहिँ तपाईँको भाषण अथवा बोलीभन्दा धेरै चाहिँ दमदारको हुन्छ। त्यसैले आफू आफ्नो कर्मप्रति चाहिँ आफूले चाहिँ निरन्तरता दियो, कर्मप्रति चाहिँ आफूले गरेको कर्ममा चाहिँ बढी चाहिँ ध्यान दियो भने मान्छेले चाहिँ अवश्य पनि जीवनमा केही न केही नयाँ सकारात्मक ऊर्जा मिल्छ भन्ने कुरा चाहिँ हो।
त्यसैले चाहिँ यहाँहरूले भिडियो अवश्य पनि अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आफूलाई आफ्नो कर्मप्रति व्यस्त गराउनुहोस्, व्यस्तले नै यहाँहरूको जीवनमा नयाँ उचाइ कायम गर्न मद्दत गर्दछ भन्न चाहन्छु। बाँकी चाहिँ यहाँहरूलाई म सुन्दर दृश्य सहितको चाहिँ भिडियो त अवश्य पनि देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने जो जति च्यानलमा जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अवश्य पनि अन्तिमसम्म हेर्नुहोला है त। प्रदीप साने अफिसियल युट्युब च्यानललाई हेर्नु भएको छ यहाँहरू सम्पूर्णलाई चाहिँ मनमा शान्ति, मुहारमा कान्ति अवश्य पनि छाउनेछ भन्ने मैले आशा लिएको छु। यो सुन्दर दृश्य यहाँहरूको लागि आजको भिडियोमा मैले यहाँहरूले अन्तिमसम्म अवश्य पनि हेर्नुहुनेछ भन्ने मैले आशाका साथ यहाँहरूलाई यो सुन्दर दृश्य यहाँ देखाइरहेको छु। भिडियो यहाँहरूले अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। यो देखिएको यहाँहरूले चाहिँ देखिरहेको ठाउँ हुनसक्छ र यहाँको अवस्था वस्तुस्थिति लगभग लगभग रोपाई सकिसकेको छ भने यहाँहरूलाई चाहिँ यो चन्द्रावती साइडतिर हो। यहाँ चाहिँ एकदमै रोपाई लगभग सकिसकेको अवस्था छ र यतातिर चाहिँ रोपाई हुँदैछ। यहाँहरूकोतिर पनि के कस्तो हुँदैछ पक्कै पनि यो चाहिँ थोरै भए पनि सुन्दर छ, रमाइलो थोरै यसो सुन्दर दृश्यहरू चाहिँ यहाँहरूको लागि भनेर चाहिँ मैले कैद गरेर देखाइदिएँ है त। यो चाहिँ सूर्य अस्ताउन लागेको दृश्य यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अवश्य पनि यतातिरको लगभग रोपाई चाहिँ सकिसकेको छ भने यहाँहरूलाई यहाँको अलिकति भए पनि दृश्यहरू थोरै चाहिँ मैले देखाएँ। भिडियो चाहिँ अवश्य पनि अन्तिमसम्म हेर्नुहोला। अनि यहाँहरूको मनमा लागेका रचनात्मक सल्लाह सुझाव र प्रतिक्रियाहरू भने कमेन्ट बक्समा कमेन्ट चाहिँ गरिदिनु होला। जो जति च्यानलमा नयाँ हुनुहुन्छ यहाँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको जो जति हुनुहुन्छ यहाँहरूलाई चाहिँ एकदम हृदयको अन्तस्करणदेखि नै मुरी मुरी धन्यवाद, माया, मिठो माया, न्यानो सम्झना छ सम्पूर्णलाई चाहिँ। एकदमै गाउँघरको अर्ग्यानिक चाहिँ यहाँको खेतीपाती देख्न सकिन्छ। यहाँ चाहिँ यस्तो चाहिँ थोरै भए पनि यसो चाहिँ रोपाई चाहिँ लगभग भइसकेको छ। यहाँहरूको लागि थोरै भए पनि अलिकति यहाँको दृश्य देखाएर चाहिँ आनन्दको अनुभूति दिने भन्ने चाहिँ हो। अलिकति लामो समय पश्चात तपाईलाई चाहिँ म त्यस्तै व्यक्तिगत कारणले आजको भिडियो चाहिँ यहाँहरूले अवश्य पनि हेर्नुहोला। र यो भिडियो मार्फत यहाँहरू जो जति नयाँ जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई चाहिँ फेरि पनि एकमुष्ट चाहिँ आभार व्यक्त गर्न चाहन्छु है त। यो आभारसँगै पक्कै पनि यहाँहरूको निरन्तरता, यहाँहरूको मायाले थप प्रेरणा प्रदान गर्ने कुराहरू पनि मैले यहाँहरूलाई चाहिँ सूर्यास्त हुन लागिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ यहाँहरू। र गाउँले जीवन, गाउँघरतिरको रमाइलो छ, गाउँ नै हो भनौँ न हैन। यसो गाउँघरतिर तपाईहरूको घरतिर यहाँ चाहिँ के कसो बन्दैछ, यहाँ चाहिँ यसो टमाटर खेती चाहिँ टनेलमा बन्दै रहेछ। यहाँ चाहिँ एकदम नयाँ तरिकाले चाहिँ काम हुँदैछ। यतातिरको अवस्था यहाँहरूको लागि चाहिँ सुन्दर छ, यो चाहिँ यहाँहरूको लागि है त। ओके, कन्टिन्यू हेरिदिनु होला। माया त अवश्य पनि छँदैछ, यहाँहरूको मायाको लागि धन्यवाद है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयको अन्तस्करणदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जतिले प्रदीप साने अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई फेरि पनि यो हृदयको अन्तस्करणदेखि नमन व्यक्त गर्न चाहन्छु। अर्को नयाँ भिडियो लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्। अर्को नयाँ भिडियोमा यहाँहरूमाझ अवश्य पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।